पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाममा भव्य धार्मिक अनुष्ठान हुँदैछ। 2039 सालदेखि प्रत्येक वर्ष वार्षिक रूपमा अनुष्ठान हुँदैछ अर्जुनधारामा। यसपटक 42औं अनुष्ठानका रूपमा धामले मङ्सिर 8 गतेबाट 108 श्रीमद् भागवत पाठ पारायण गराउने र 5 जना आचार्यका साथमा 51 जना बटुकहरूबाट हवनात्मक महायज्ञ गर्ने भएको छ। महायज्ञमा सुप्रसिद्ध कथावाचक पण्डित कुबेर सुवेदीज्यू प्रमुख आचार्य हुनुहुन्छ। उहाँले अनुष्ठान अवधिभर हामीलाई श्रीमद् भागवत महापुराणको कथा सुनाउनु हुनेछ। कुबेर सुवेदीज्यूले भगवानको कथा सुनाउनु हुनेछ। कथा भगवानको हुन्छ, हाम्रो कथा हुँदैन। हाम्रो त व्यथा मात्र हुन्छ। हामी त एकअर्कालाई भेटेर आफ्नो व्यथा मात्रै सुनाउँछौँ। आफ्नो व्यथा सुनाएर अरूलाई व्यथित पार्छौँ, अरूका व्यथा सुनेर हामी व्यथित हुन्छौँ। कथा त भगवानको मात्र हुन्छ। भगवानको कथा लोकमङ्गलकारिणी छ। भगवानको कथा सुनेर नै भगवानप्रति हाम्रो प्रेम बढ्ने हो। भगवानको कथा सुन्नु पनि भक्ति नै हो। श्रीमद् भागवत पुराणमा प्रहलादजीको प्रसङ्गमा 9 प्रकारका भक्तिको कुरा आउँछ, जसलाई नवधा भक्ति भन्ने गरिन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। 9 प्रकारका भक्तिमा प्रहलादजीले श्रवण भक्तिलाई पहिलो प्राथमिकता दिनुभयो। श्रवण भक्ति भनेको भगवानको कथा सुन्नु, पुराण सुन्नु, प्रवचन सुन्नु नै हो। भक्तिका अन्य प्रकारहरूमा भगवानको कीर्तन गर्नु, भगवानको स्मरण गर्नु, भगवानको चरण सेवा गर्नु, पूजा अर्चना गर्नु, वन्दना गर्नु, आफूलाई भगवानको दास सम्झनु या भगवानलाई आफ्नो सखा सम्झनु र आफूले आफूलाई भगवानमा समर्पित गर्नु, यी सबै भक्तिका प्रकारहरू हुन्। तर पहिलो भक्तिमा श्रवण शब्द छ। तपाईहरू पनि यसपटक अर्जुनधारा जलेश्वर धामको अनुष्ठानमा जानुस्। मङ्सिर 8 गतेबाट 15 गतेसम्म महायज्ञको दर्शन गर्नुस् र पण्डित कुबेर सुवेदीज्यूबाट भगवानको कथा सुन्नुस्। बीचबीचमा कीर्तन गर्नुस्। कथा सुन्दा भगवानको स्मरण भइरहन्छ। 3-4 प्रकारका भक्ति त्यही हुनेछ। भगवानको कथा श्रवण, भगवानको नाम सङ्कीर्तन, कथा सुनिरहनु भनेको भगवानको स्मरण पनि भइरहनु हो। मन्दिरमा पूजा अर्चना पनि पक्कै गर्नुहुनेछ। भगवानको कथाको ठुलो महिमा छ। मन शुद्ध बनाउनु छ भने भगवानको कथा सुन्नुपर्छ। तन शुद्ध बनाउने त अनेक विधि होलान्, गङ्गा स्नान गर्नुहोस्, पञ्चगव्य पान गर्नुहोस्, तर मन शुद्ध बनाउने भगवानको कथाले नै हो। मान्छेहरू मन नै सबैभन्दा ठुलो कुरा हो भन्छन्, मन चाहिँ सफा हुनुपर्छ भन्छन्, तर उनीहरू नै शरीर राम्रो देखाउनतिर, शरीर श्रृङ्गार गर्नेतिर मात्र ध्यान दिन्छन्। मन चाहिँ केले सफा बनाउने त? मन सजाउने केले? मन सफा, मन शुद्ध केले बनाउने? मन शुद्ध बनाउने साधन के हो? वेदव्यासजीका अनुसार भगवानको कथा बाहेक मन शुद्ध बनाउने अर्को कुनै साधन नै छैन। एतस्मात् अपरम किञ्चिन मनशुद्ध्यै न विद्यते। तन्मय भएर भगवानको कथा सुन्दा मन शुद्ध हुन्छ, तपाईमा सात्विकता आउँछ। भागवत महापुराण साक्षात् भगवान श्री कृष्णको शब्दमय विग्रह हो। जसरी भगवानका हरेक प्रकारका मूर्ति छन्, त्यसै प्रकारले भगवानको शब्दमय मूर्ति श्रीमद् भागवत हो। भगवान श्री कृष्णमा र श्रीमद् भागवतमा अन्तर नै छैन। श्रीमद् भागवत महापुराण भगवानको साक्षात् दिव्य स्वरूप हो। भगवानको नाम, भगवानको रूप, भगवानको कथा र भगवानको धाम सुन्दा फरक फरक सुनिए पनि यी चारै कुरा तत्त्वतः भगवान नै हुन्। रामस्य नाम रूपम च लीला धाम परत्परम एतत् चतुष्टयं नित्यं सच्चिदानन्द विग्रहम। रामस्य नाम रूपम च लीला धाम परत्परम एतत् चतुष्टयं नित्यं सच्चिदानन्द विग्रहम। भागवत कथा नै भगवान हो। शब्द ब्रह्मका रूपमा भगवान नै हाम्रो कानको माध्यमबाट हाम्रो अन्तःकरणमा प्रवेश गर्नुहुन्छ। कथा नै भगवान हो। अर्जुनधारा जलेश्वर धाम धाम मात्र नभएर भगवान हो। धाममा रहेको भगवानको विग्रह मूर्ति नभएर भगवान हो। र अब धाममा सुनाइने कथा कथा मात्र नभएर साक्षात् भगवान हो। म तपाईहरू सम्पूर्णलाई आग्रह गर्छु, पवित्र धार्मिक स्थल अर्जुनधारा जलेश्वर धाममा गएर भगवानको कथा सुन्नुहोस्। कथा सुन्ने पनि होइन, कथा त पिउने हो। कथा पान गर्नुहोस्, तब मात्र मन शुद्ध हुन्छ। कुबेर सुवेदीज्यू नेपालमा मात्र होइन, मुलुक बाहिर पनि प्रसिद्ध हुनुहुन्छ।
उहाँले कथा पान गराउनुहुनेछ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भागवत कथा वेद रूपी वृक्षको पाकेको फल हो। भागवत कथा पिउनुस्, पटक पटक पिउनुस्, भावुक भएर पिउनुस्। पुराणमा रमाइलोका लागि या मनोरञ्जनका लागि जाने होइन। भगवानको कथा मनोरञ्जनका लागि होइन, मनोभञ्जनका लागि हो। भगवानको कथामा तन्मय हुनुहोस्। कथा सुनेर आँखाबाट आँसु आओस्। मम गुण गावत पुलक शरीरा, गदगद गिरा नयन बहनीरा। भगवानको कथा त भावुकहरूका लागि हो। अर्जुनधारा जलेश्वर धाममा विश्व शान्तिका लागि, पितृ उद्धारका लागि यो महायज्ञ आयोजना गरिँदैछ। यज्ञहरू लोकको कल्याणकै लागि गरिन्छ। यस यज्ञको उद्देश्य पनि लोक कल्याण नै छ, विश्व शान्ति र पितृ उद्धार। पितृ उद्धार गर्ने नै भगवानको कथाले हो। भागवतमै प्रसङ्ग छ, गोकर्णजीले गयामा गएर श्राद्ध गर्दा पनि धुन्धुकारीको उद्धार भएन। अन्ततः 7 दिनको भागवत कथाले नै धुन्धुकारीको उद्धार भयो। अर्को कुरा, भागवत कथा सुन्दा हामीमा ज्ञान, भक्ति र वैराग्य जाग्छ। भागवतमै प्रसङ्ग छ, साक्षात भक्ति देवीका पुत्रहरू ज्ञान र वैराग्य बेहोस अवस्थामा थिए, जर्जर अवस्थामा थिए। नारदजीले भक्तिका ती दुवै पुत्रहरू ज्ञान र वैराग्यलाई वेदका मन्त्रहरू सुनाउनु भयो। गीता त झन् पटक पटक पाठ गरेर सुनाउनु भयो, तर गीता पाठ गर्दा पनि ज्ञान र वैराग्य जागेनन्। यहाँबाट बुझ्नुपर्छ, दिनहुँ गीता मात्र रटेर पनि हामीमा ज्ञान र वैराग्य बढ्ने होइन रहेछ। हामी मनुष्यलाई भगवानको कथा निकै जरुरी रहेछ। भगवानलाई जान्न कथा सुन्नै पर्छ, नत्र भगवानलाई कसरी जान्ने, भगवानको स्वभाव र प्रभावबारे कसरी थाहा पाउने? कथा त आवश्यक छ। वेद मन्त्रले, गीता पाठले पनि ज्ञान र वैराग्य नजागेपछि जब भागवत कथाको आयोजना भयो, तत्कालै ज्ञान र वैराग्य दुवै जागा भए। अहिले हामीमा पनि केही हदसम्म भक्ति त छ होला, तर ज्ञान र वैराग्यको कमी अवश्य छ। हामीभित्र ज्ञान र वैराग्य लमतन्न भएर सुतेका छन्। जब हामी एकचित्त भएर श्रीमद् भागवतको कथा सुन्छौँ, भक्ति, ज्ञान र वैराग्य तीनवटै कुरा हाम्रो हृदयमा आएर बस्नेछन्। अब केही दिनसम्म आफ्ना अन्य कामहरूलाई बिसाएर भए पनि सकेसम्म अर्जुनधारा जलेश्वर धामको महायज्ञमा जानुहोला। तर मेरो एउटा अनुरोध पनि छ, पुराणमा भगवानको कथा सुन्न बस्दा अरूको ध्यान चाहिँ भङ्ग गर्नु हुँदैन। तपाईँ जसको छेउमा बस्नु भएको छ उसलाई पनि तपाईँ कति बेला आएर बस्नुभयो भन्ने थाहा नहोस्। कथामा जाने विधि यही हो। कथा सुन्न जाँदा औपचारिकताको चक्करमा पर्नु हुँदैन, गएर चुपचाप बस्नुपर्छ। तपाईँका कारण त्यहाँ कथा सुनिरहेका अरू श्रोताको ध्यान भगवानको कथाबाट टुटेर उनीहरूको ध्यान तपाईँतर्फ गयो भने, तपाईँका कारण कथा सुनाइरहेका कथावाचकको ध्यान कथाबाट टुट्यो भने तपाईँलाई पुण्य मिल्दैन। कथामा जाँदा आफूलाई प्रदर्शन गर्ने गरी जानु हुँदैन। सामाजिक जीवनमा तपाईँ शिक्षक हुनुहोला, तपाईँ सिडिओ हुनुहोला, तपाईँ मेयर हुनुहोला, पत्रकार हुनुहोला, मन्त्री हुनुहोला, डाक्टर हुनुहोला, तर यज्ञस्थलमा पुगेपछि तपाईँ मात्र एक भक्त हो, भगवानको भक्त। त्यहाँ पदको अभिमानलाई त्यागेर जमिनमा बसेर कथा सुन्ने हिम्मत गर्नुहोला। भगवानलाई अभिमान मन पर्दैन। म कथामा आएको छु भनेर अरूलाई देखाइरहनु पर्दैन। कथामा को आएको छ, कसले सुन्दैछ, कसले सुनाउँदैछ, भगवानले सबै देख्नुहुन्छ। कथामा गएर चुपचाप बस्नुपर्छ र व्यासजीको आसनभन्दा तल बसेर कथा सुन्नुपर्छ। विद्वान पण्डितहरूका अनुसार वक्ताको बराबर आसन लगाएर कथा सुन्दा पुण्य नाश हुन्छ। वक्ताभन्दा उच्च आसन लगाएर कथा सुन्ने श्रोतालाई नर्क प्राप्ति हुन्छ। कथा त वक्ताभन्दा तल बसेर सुन्नुपर्छ। कथा सुन्ने विधि यही हो। भगवानको कथा आफैमा यज्ञ हो। कस्तो यज्ञ भन्दा ज्ञान यज्ञ। त्यही भएर श्रीमद् भागवत पुराणलाई ज्ञान महायज्ञ भनिन्छ। ज्ञान महायज्ञमा गएर भगवानको कथामा प्रेम गर्न सिक्नुहोस्। तपाईँ धर्म कर्म गर्नुहुन्छ, तीर्थ व्रत गर्नुहुन्छ, दान गर्नुहुन्छ, तर भगवानको कथामा चाहिँ प्रेम छैन भने ती सबै कार्य व्यर्थ छन्। धर्म स्वनुष्ठितः पुंसां विश्वक्सेन कथा सुयः नोत्पादयद्यदि रतिं श्रम एव हि केवलम्। ठिक ठिक व्रत अनुष्ठान गरेर पनि हृदयमा भगवानको कथाप्रति अनुराग उत्पन्न भएको छैन भने तपाईँले व्यर्थ श्रम मात्र गर्नुभयो। हृदयमा भगवानप्रति प्रेम त जगाउनै पर्छ र प्रेम जगाउने भनेकै भगवानको कथाले हो। भगवानमा प्रेम जरुरी छ, भगवानको कथामा प्रेम जरुरी छ, भगवानको चरणमा अनुराग जरुरी छ। यति हो मेरो निवेदन।
मेरो आग्रह छ, यो अनुष्ठानका अवसरमा एकपटक अर्जुनधारा जलेश्वर धाममा पुगिदिनुहोस्। जलेश्वर धाम झापामा पर्छ। अर्जुनधारा नगरपालिका 7 मा अवस्थित छ। महाभारतकालीन इतिहास बोकेको स्थल हो। लगभग 5 बिघा क्षेत्रफलमा फैलिएको छ। आजभन्दा 5000 वर्ष अघि हजारौं गाईहरू तिर्खाएको बेला कुन्तीपुत्र अर्जुनले जमिनमा बाण प्रहार गरेर पानी निकालेको र गाईलाई पानी खुवाएको किंवदन्ती छ। अर्जुनधारा नाम रहनुको कारण पनि यही हो। अहिले धामभित्रै अर्जुनधारा संस्कृत विद्यापीठ समेत सञ्चालनमा छ। विद्यापीठमा कक्षा 6 सम्मको पढाइ हुन्छ। आवासीय सुविधा सहित निशुल्क पठन पाठन हुन्छ। जलेश्वर धामका मूल गुरु अग्निप्रसाद सिग्देल हुनुहुन्छ। अहिलेको अनुष्ठानमा उहाँ सह आचार्य हुनुहुन्छ। धामभित्रै गौशाला पनि छ, गाई पालन गरिएको छ। जलेश्वर धाममा नेपालभित्रका मात्र होइन, भारतबाट समेत भक्तजन आउने गरेका छन्। मलाई आशा छ तपाईँहरू पनि मङ्सिर 8 देखि 15 गतेसम्मको अनुष्ठानमा सहभागी भएर पुण्य लाभ लिनुहुनेछ।
गाउँमा भक्तको सङ्गमा नश्वर चोला सार्थक होला भजेर सत्सङ्ग। जाउँ जाउँ अर्जुनधारा धाम, ए जाउँ जाउँ अर्जुनधारा धाम।
आदरणीय भक्तवृन्द, अति सौभाग्य र अति परम भाग्यको साथमा यहाँ सूचित गर्न पाइएको छ। आज मलाई यहाँ अर्जुनधारा सेवा समितिद्वारा मलाई निमन्त्रणा गरियो। त्यस निमन्त्रणा आउन पाउँदा मलाई अति गौरव र खुसी लागेको छ। यस खुसीको साथमा म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, 42औं वार्षिक उत्सवको उपलक्ष्यमा 108 भागवत शतचण्डी महायज्ञ लक्ष्य हवन इत्यादि यहाँ गर्न गइरहेको छ। यसको सबै समितिद्वारा गर्न गएकोमा र साथसाथ यसको आचार्यता कुबेर गुरुजीले गर्दै भइबक्सिँदो रहेछ र उहाँ मेरो अति पुरानो परिचित और साथसाथमा मेरो बाउ बाजुमा विराजमान हुनुभएका अग्निप्रसाद गुरुदेव सह आचार्यको रूपमा उहाँ उपस्थित भइबक्सिन्छ। उहाँ चाहिँ हाम्रो आश्रममा पढेर हाम्रो आश्रममा हवन गरेर आज यो आचार्य पदको गरिमा लिएकोले गर्दा म अति खुसी र हर्षित। सायदै मलाई लाग्छ होला कि यस्तो म खुसी कमै समय भए होला। आज म अर्जुनधारा यो तीर्थस्थलमा आउँदा यति नै आनन्द लाग्यो र यस्तो भव्य कार्यक्रम, भव्य दृश्य र 108 भागवत पारायण, साथसाथमा लक्ष हवन र शतचण्डी यस्तो महायज्ञको लागि यहाँ सबै क्षेत्रवासी, झापावासी, समस्त नेपालवासी र आजुबाजुमा भएका सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम, सिलगढीदेखि र बिहारदेखि लिएर सबैलाई भक्तगणहरू यहाँ आएर यस महान तीर्थको पुण्यको भागी बनिदिनु होला र दिएको दान राखेको केही पनि रहँदैन, ध्वंस भनिन्छ। हातले गरेको हवन, हातले दिएको दान र अग्निमा हालेको हवन यही मात्र काममा आउँदछ। दिएको परात्र राखेको अलपत्र हुन्छ र यहाँहरू सबैले यस पुनित कार्यको लागि आएर यस महायज्ञलाई अगाडि बढाइदिनु होला। एक एक 11 भए मजबुत हुनेछ, एक एक दुई नभएर सिङ्गल हुने काम नगर्नु र नेपाल र नेपालीहरू विश्वमा गौरव र गौरवका छायाहरू भएका सबै नेपालीहरू र सबै हिन्दू अवलम्बीहरू सबैले आएर यहाँ यस पुण्य कार्यमा भाग लिएर नेपाललाई हिन्दू राष्ट्रको पहिचान दिनु पनि होला र यसमा आएर सहभागिता भनिदिनु होला भन्ने अनुरोध गर्दै म यतिमै आफ्नो वाणीको यहीँ विश्राम गर्दछु। धन्यवाद।